दाइ आउँदै हुनुहुन्छ अनि दाइसँग भेट्नलाई दाजु बहिनी मात्र हुन्छौँ होला, दाइ र म मात्र। दाइ आउँदै हुनुहुन्छ उता पतरसबाट। बिहान भएर होला अहिले त सुनसान क्या, मान्छेहरू खासै छैन। अनि ऊ अहिले चाहिँ दाइ आइपुगिसक्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर लित्र खिच्दै गरेको। हेलो भन्नु।
Hello hello.
हामी चाहिँ अब खाना खानु जाने, खानु खानु। हेलो। यहाँनिर।
ल अनि आज बाहिर ननिस्किने?
मिठो छ। कस्तो राम्रो देखिरहेछ त देख्नु त। चपाएर खाएको। घरि घाम लाग्ने, घरि पानी पर्ने, आजको मौसम के हो के हो। उहाँ। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिकै छु, आरामै छु। अनि धेरै पछि फेरि हजुरहरू सामु न्यू भिडियो न्यू भ्लग जे भने पनि लिएर आइसकेको छु। अनि म चाहिँ आज मेरो छुट्टी है, हजुरहरूलाई थाहा नै होला, म चाहिँ छुट्टीको दिन यसो भ्लगहरू बनाएर लाउने गर्छु युट्युबमा है। अनि आज चाहिँ मेरो छुट्टी, त्यही भएर म चाहिँ घरबाट रेडी भएर अहिले चाहिँ निस्किसकेको छु, देख्न सक्नुहुन्छ बाहिर। अनि आज चाहिँ म फेरि धेरै पछि न्यू भिडियो न्यू भ्लग लिएर आइसकेको छु हजुरहरू सामु। अनि म चाहिँ आज कहाँ जाँदैछु है, आज चाहिँ म लित्रा जाँदैछु, लिमासोल जाँदिनँ। ए लित्रामा दाइ आउँदै हुनुहुन्छ अनि दाइसँग भेट्नलाई दाजु बहिनी मात्र हुन्छौँ होला, अस्ति सबै दसैँमा निस्किहाल्यो नि त बाहिर, त्यही भएर आज मेरो साथीहरू कोही पनि छैन, निस्किँदैन, त्यही भएर दाइ र म मात्र। दाइ आउँदै हुनुहुन्छ उता पतरसबाट। अनि म अहिले चाहिँ 9 बज्न आँटेको छ, 8:30 भयो। अनि म चाहिँ बिस्तारै बिस्तारै जान आँटेको। अनि यहाँनिर पार्कमा छु अचेल चाहिँ। अनि घरमा बस्दाखेरि पनि गाउँतिरको अहिले खासै मैले भ्लगहरू बनाएको छुइनँ नि त। अनि आज चाहिँ यसो भ्लग बनाउँदाखेरि कति पछि बनाएको जस्तो मलाई अप्ठ्यारो लागिरहेछ क्या, बोल्नु बानी हट्यो कि क्या हो। अचेल मैले भिडियोहरू खासै लाउनु छोडेको छु नि त, ड्राफ्टमा छ, अनि एडिट गर्नै झ्याउ लाग्ने, अनि त्यही भएर एडिट गर्नु गर्दा झ्याउ लागेर अनि फुल भइरहेछ यहाँनिर। 4-5वटा भ्लग होला मैले लगाएको छुइनँ, बिस्तारै बिस्तारै लाउँछु भन्दा भन्दै कति छिटो टाइम बित्दो रहेछ थाहा नै हुँदैन रहेछ। अनि म चाहिँ अहिले यो आक्लान्छा भन्ने पार्कनिर आएर बसिरहेको छु। अनि लित्रा त एकैछिन पुग्छ नि त, त्यहाँ नजिकै हो। अनि दाइ चाहिँ पतरसबाट आउनुहुन्छ। अनि आज चाहिँ दाइ र बहिनी भेट्ने भनेर, अनि दाइ चाहिँ अब अर्को महिना नेपाल जानुहुन्छ, त्यही भएर सन्डे चाहिँ दाइको छुट्टी हुँदैन नि त। अनि दाइको चाहिँ सन्डे छुट्टी मिलाउनु लाएर अनि आज आउँदै हुनुहुन्छ पतरसबाट दाइ। अनि म चाहिँ यहाँबाट जानुपर्ने लित्रा। अनि लित्रामा यता अलिअलि यताउता सपिङहरू गर्नुहुन्छ अरे दाइले, अनि त्यही भएर आज घुम्ने छौँ। अनि आज अरू मेरो साथीहरू चाहिँ कोही पनि हुँदैन। आज अस्ति नै दसैँ थियो नि त, अस्तिको 5 तारिक आज भयो, अनि आज चाहिँ 12 तारिक। सबैजना अस्ति दसैँमै टिका लाउने भनेर दसैँ मनाउन सबैजना साथीहरू निस्किहाल्यो। अनि आज चाहिँ कोही पनि साथीहरू छैन, अरू चाहिँ दाइ र म मात्र हुन्छु। अनि यसो दाजुबहिनी घुम्ने भेट्ने अनि फर्किने भनिरहेर अहिले हिँड्दैछु। अनि अहिले चाहिँ म यहाँनिर यो आक्रान्चा पार्क भन्छ, यहाँनिर अहिले चाहिँ छु। अब त्यहाँबाट ऊ यो भित्रबाट गएर त्यहाँनिर गाडी चढेर जानुपर्ने हुन्छ। म चाहिँ है बस कति बजेको लाग्छ त्यो पनि थाहा छैन, तर बिस्तारै जाँदा पनि हुन्छ, हिँड्दै जाँदाखेरि पनि पुग्छ पुग्नु त। यतातिर कस्तो राम्रो फुल फुलिरहेको रहेछ। हिँड्दै जाँदाखेरि पनि आधी घन्टामा पुग्छ लित्रा, तर यहाँनिर अलिकति त्यहाँनिर भारीहरू छ, अनि त्यही भएर म चाहिँ बसै चढेर जाने बिस्तारै, त्यस्तो काम हतार भन्ने छैन, बिस्तारै जाँदाखेरि पनि हुन्छ। त्यही भएर म चाहिँ बिस्तारै यहाँनिर बसेर अब 9 बजेको बस आउँछ जस्तो लाग्यो, अनि 9 बजेको बसमा चढेर म चाहिँ जान्छु। अनि जो जो मेरो युट्युब च्यानलमा है नयाँ हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। म चाहिँ जाँदैछु यहाँनिर है बस चढ्नलाई। अहिले 8:30, 8:35 जति भयो। अब खै 9 बजेको 9:15को त्यस्तै आउँछ होला जस्तो लागेको छ। अब जहिले हिँडिरहने भए पो बसको रुटिनहरू पनि थाहा हुन्छ, त्यही भएर थाहा हुँदैन।
मलाई केही छैन, बस पाएन भने पनि बिस्तारै जाँदा पनि हुन्छ आज त है। त्यस्तै टाढो यहाँबाट लित्रा गएर फेरि अर्को बस चढेर म आज कहीँ पनि जाने होइन, त्यही भएर म चाहिँ अब यो पारिबाट गएर बस चढ्नुपर्ने हुन्छ। म चाहिँ यो भित्रबाट आएको नि त, म चाहिँ यो रोड क्रस गरेर अनि पारि गएर म चाहिँ त्यहाँ पर बस रोक्ने ठाउँ छ, त्यहाँ गएर बस चढ्नुपर्ने हुन्छ। आजकल त झलमल्ल घाम पो लागिरहेछ, तर मैले ब्लेजर लगाइरहेको, गर्मी गर्मी हुन्छ जस्तो छ। हेलो हेलो, म चाहिँ यहाँनिर बस कुर्ने ठाउँमा बसिरहेको छु। अनि यहाँ चाहिँ 33 नम्बर, 43, 44 नम्बरको बस यहाँ चाहिँ जान्छ, यहाँबाट चाहिँ लित्रा। अनि यहाँनिर बसिरहेको अस्ति सबै 5 तारिकको दिन निस्केर होला, आज कोही पनि नेपालीहरू पनि भेटेको छैन। अब यहाँ बस कुर्ने ठाउँमा त एक दुईजना त भेटिन्थ्यो, आज कोही पनि छैन। अस्ति सबै दसैँ मान्नु निस्केर आज सुनसान। म चाहिँ यहाँ 9 बजेको बस आउँछ होला भनेर बसिरहेको छु। आज कति बजेको आउँछ थाहा छैन, बस कतिखेर आउँछ भनेर। हेलो हेलो, म चाहिँ अहिले निकोसिया आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। अनि आज त सुनसान छ त हौ, कि बिहान बिहानै भएर हो कि। अहिले चाहिँ 9 बजिराखेको छ बिहानको। अनि यहाँ चाहिँ मेला जस्तो पनि त्यो भित्र पर घामले केही देख्दैन हौ, घामले केही पनि देख्दैन। म चाहिँ भर्खर आइपुगिसकेँ बस चढेर पनि, कोही नै छैन, खासै मान्छे छैन आज, तर भरे भरे त हुन्छ होला। हेलो हेलो साथीहरू, म चाहिँ आइपुगिसकेको छु अहिले लित्रा पार्क। अनि यहाँ चाहिँ म चाहिँ त्यहाँनिर एकछिन बसेँ, अनि बसमा चढेर सरर एकैछिन आइहाल्छ नि त होइन, 5-6 मिनटमा आइहाल्छ। अनि त्यसपछि म चाहिँ अहिले लित्रा पार्क आइसकेको छु, देख्न सक्नुहुन्छ। बिहान बिहान भएर होला सुनसान छ। बिहान बिहान आइपुग्यो होला, अहिले चाहिँ 9 बज्यो नि त, 9:20 जति भयो। अनि बिहान बिहान भएर होला अहिले त सुनसान क्या, मान्छेहरू खासै छैन। अनि ऊ पर के हो, यताको मान्छेले हल्का पसलहरू राखेको रहेछ त्यो यस्तो त्यो पुल मुनि। सुनसान हेर्नु न, पार्कतिर आज मान्छे खासै छैन, सुनसान छ। लित्रा पार्क, निकोसियाको लित्रा पार्क है यो चाहिँ, हेर्नु होला। अनि म चाहिँ यता यहाँनिर छु म चाहिँ। हेलो हेलो, म चाहिँ यहाँनिर दाइलाई आएर छिटो आइपुगेर दाइलाई कुर्दा कुर्दा हैरान भइसक्यो म चाहिँ।
यसको कभर किन्नु पर्ने छ आज।
पाउँछ। हेलो हेलो, अहिले चाहिँ दाइ आइपुगिसक्नु भएको छ। अनि हामी चाहिँ यहाँनिर लित्रा पार्क घुम्दै गरेको, एकछिन फोटो खिच्दै गरेको। हेलो भन्नु।
Hello hello.
हामी चाहिँ अब खाना खान जाने, यहाँ एकछिन फोटो खिच्ने भनेको, घामले पोलेर बिजोकै बनायो। हेलो हेलो, हामी चाहिँ यहाँनिर खाना खाएर अनि हामी चाहिँ यतातिर मार्केटतिर घुम्दैछौँ। खाना खाएको, खाना खाएपछि कस्तो अल्छी लाग्यो, अल्छी लागेर हामी चाहिँ जाँदैछौँ। हामी यहाँनिर दाइको कभर अनि इयरफोनहरू हेर्नलाई आएको। अहिले खाना खाइसक्यो अनि सुनसान तर आज त।
Battery is 5200 mAh, 5000.
हामी चाहिँ यहाँ ह्याचमा आएर लुगा हेर्दै गरेको, तर मन परेन लुगा चाहिँ। मिठो हुन्छ तर।
चटपटे खान लागेको हामी चाहिँ यहाँनिर।
ल, अनि आज बाहिर ननिस्किने?
मिठो छ।
हँ?
अहिले चाहिँ हामी सीता पार्कमा यहाँनिर चटपटे खान आएको। मिठो छ। हेलो हेलो, हामी चाहिँ यहाँ चटपटे सटपटे खाएर सीता पार्क घुम्न आएको, कति पछि आएको तर धन्न आज चाहिँ पानी रहेछ नभए पानी। हामी चाहिँ यता आएको, कस्तो राम्रो देखिरहेछ त देख्नु त। सीता पार्क आएको, घरि घाम लाग्ने घरि पानी पर्ने, आजको मौसम के हो के हो। ऊ यहाँ बसेर फोटो खिच्नु होला हौ, राम्रो आउँछ। यताको सिन राम्रो आउँदो रहेछ। यतातिर बस्नु। हेलो हेलो, आज चाहिँ भ्लग बनाउने भन्दा पनि अलिअलि बनाएको छु। कता कता हल्लै हल्ला के हो खै बजेर। हामी चाहिँ उता सीता पार्कबाट यता आउँदै गरेको, अब यताउता के के सामानहरू किन्नुपर्ने छ। अनि त्यसपछि अब चाहिँ यहाँ चाहिँ यो फिलिपिनीहरूको के के हो, यिनीहरूको डान्सहरू सिकिराखेको रहेछ। है हामी चाहिँ फेरि लित्रा पार्क पछाडिबाट राम्रो आउँछ अरे। उतातिर पो राम्रो आउँछ होला घाममा अलि।
यता हेर।
अब उकालो हिँडेको पनि बनाउनु। ल। हेलो हेलो, यहाँ चाहिँ सुटकेसहरू लिएको दाइ र मैले।
Okay. What you cook there?
यहाँ चाहिँ सुटकेसहरू किनेको दाइले नेपाल जानलाई सामानहरू अनि पर्सहरू पनि हेऱ्यौँ एकछिन। अनि यहाँनिर चाहिँ यो सुटकेस हामीले लियो, अनि चप्पल ब्याग पनि लियो।
Style. When are you coming? Before? No. When is your trip? When is your flight? Now we are October, so after 1.5 months.
हामी चाहिँ यहाँनिर ब्यागहरू सुटकेस दाइले किन्नुपर्ने थियो, अनि सुटकेसहरू किन्यौँ। हामी चाहिँ यहाँ लगेज किन्यौँ। लगेज किनेर हिँडेको। हामी चाहिँ त्यहाँनिर नेपाली मार्केटमा जाँदैछौँ, इन्डियन मार्केट, त्यहाँनिर चाउचाउहरू किन्नलाई। पारी ऊ यहाँ मार्केट जाँदैछौँ हामी चाहिँ। हेलो हेलो, अहिले चाहिँ अब म घर फर्किन आँटेको, 5 बजिसक्यो। आज चाहिँ भिडियोहरू खासै बनाएन यताउता घुम्दाखेरि। अनि दाइ पनि अब जानुहुन्छ, म चाहिँ 5 बजेको बसमा जाने। अब यहाँनिर चाहिँ भारी राखेर। हेलो हेलो, म चाहिँ यहाँनिर फेरि आक्लान्छा पार्कनिर आइपुगिसकेको छु। अनि आजका चाहिँ यता अल्छी अल्छी लागेर मैले भिडियोहरू भ्लगहरू खासै पनि बनाइनँ, के कति भयो थाहा छैन। हल्का हल्का यताउता अलिअलि सपिङ गर्नुपर्ने थियो, यता कुतै उता कुतै झ्याउ झ्याउ लाग्यो। अन्त चाहिँ मैले खासै आज भिडियो नै बनाइनँ, अलिअलि बनाएको छु, यति यति बनाएको छु होला, कति बनाएको छु है। अनि अहिले चाहिँ म निकोसियाबाट बस चढेर यता आइसकेको छु आक्लान्छा। अनि अहिले चाहिँ आक्लान्छा यहाँनिर राधिका दिदी आउनुहुन्छ, अनि एकछिन यहाँनिर बस्ने भनेर म चाहिँ यहाँनिर चाहिँ झिरी झिरी पानीहरू छ, अनि यहाँनिर बसिरहेको छु म चाहिँ। यहाँनिर यहाँ चाहिँ आक्लान्छा लेखिएको छ, यो चाहिँ आक्लान्छा पार्क हो। अनि यहाँबाट उँभो जानुपर्छ म चाहिँ। अनि यहाँनिर कस्तो राम्रो देखिरहेको छ। हेलो हेलो हेलो, हाम्रो दिदी हामी चटपटे खानु हिँडेको, आइपुगेर पनि बस्ने ठाउँ यत्रो छ, तर खोज्दा खोज्दा हैरान भइसक्यो, खुट्टा दुखिसक्यो मेरो चाहिँ दिनभरि हिँड्दाखेरि पनि।
पाइएन।
अहिले झमक्कै रात पो परिहाल्छ अचेल त। जङ्गलै जङ्गल, यस्तोमा हिँड्नु त मजा हुन्छ क्या, आनन्द आनन्द पाराले यस्तोमा सुनसान पाराले हिँड्नु। अनि हामी चाहिँ बस्ने ठाउँ खोज्दै हिँडेको, उता पनि मान्छे आउँदैछ, नेपालीहरू हो कि। हामी चाहिँ अब बस्ने ठाउँ गएर एक ठाउँ बस्ने भनेको, तर ठाउँै भेट्यौँ।
हो कि हामी त्यता बस्दा नि।
आउनु। कस्तो राम्रै आउँछ।
राम्रो आएको छ नि तिम्रो कपाल।